सबैलाई नमस्ते। इमेज सम्बन्धी आज नयाँ केही अपडेट गर्नुपर्ने भएको हुँदा त्यसको केही जानकारी दिँदैछु। त्यसको लागि सम्पूर्णले आफ्नो विद्यालयको युजर पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईले अहिले टिचरको अपडेट भएको छ कि छैन भन्ने कुराहरू जान्नुपर्ने हुन्छ। अहिले सबै शिक्षकहरूले जुन इमेज अपडेट गर्दाखेरि शिक्षकको विवरण अगाडि चाहिँ एड गरेर तपाईले राखिसक्नु भएको हुन्छ, तर हामीले चाहिँ अपडेट गरिसकेका छौँ भन्ने कुराहरू पनि आउँछ। तर के हुन्छ भने तपाईले अगाडि अपडेट गर्दाखेरि कुन तह चाहिँ कुन तहको लेभलमा चाहिँ तपाईले राख्नुभएको छ शिक्षकलाई, त्यो तह अनुसार फरक पर्ने हुन्छ। त्यही भएर अगाडि तह फरक परेको हुँदा त्यहाँ गरेका कुराहरू चाहिँ हामीले चाहिँ त्यहाँ टिचरको रिपोर्टमा जहाँ त्यहाँ टिचरले चाहिँ कुन प्रकारको नियुक्ति लगेको छ, जो टिचर भन्ने आइकन छ तपाईले यहाँ देख्न सक्नुहुन्छ, टिचर भनेर दिएको छ, यसमा क्लिक गर्छौँ। यो भित्र थुप्रै किसिमको आइकनहरू देखिएको छ। अहिले हामीले अरू आइकनलाई हेर्दैनौँ। अहिले हामीले चाहिँ अपडेट गरेको टिचरको चाहिँ अपडेट गरेको चाहिँ यो टिचर भित्रको रिपोर्टमा चाहिँ हामीले हेर्न सक्छौँ, त्यो रिपोर्टभित्र छ कि छैन भन्ने कुराहरू जान्नुपर्ने हुन्छ। त्यसको लागि हामी अन्यत्र कुनै आइकनमा नहेरिकन हामी चाहिँ अहिले कुनमा जान्छौँ, अपोइन्टमेन्ट ट्वाइस भनेर रिपोर्ट भनेर दिएको छ। यो भनेको चाहिँ नियुक्ति अनुसारको रिपोर्ट, जसो नियुक्ति कुन प्रकारको दिएको छ त्यसको रिपोर्टमा हामीले हेर्ने गर्छौँ। सबैले चाहिँ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ दिएको छ, तपाईको यस्तै किसिमको चाहिँ देखिन सक्छ। त्यो चाहिँ तपाईले जस्तो प्रदेश, जिल्ला, पालिका र स्कुलको नाम र स्कुल इमेज कोड देखा पर्दछ। त्यसपछि तपाईले यहाँ जर्नल, मेल, फिमेल, अदर्स भनेर दिएको छ। हामीले कुनैमा क्लिक गर्दैनौँ अहिले, किनकि हामीले चाहिँ सबै रिपोर्टहरू एकैपटक हेर्नुपर्ने छ। त्यसका लागि तपाईले लोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। यो लोड भन्ने अप्सनमा क्लिक गरिसकेको छ। अनि अर्को छ बेसिक लेभल 6-8 मा स्वीकृति दरबन्दी कति छ, राहत कति छ भनेर यहाँ आइकनहरू जुन जुन दिएको छ त्यो भित्रको सङ्ख्याहरू देखिने गर्दछ। हो, यो देखिएको छैन भने तपाईले तुरुन्तै अपडेट गर्नुहोला। तपाईले आजै यही अनुसार तपाईले रिपोर्टहरू हेर्नुहोला। टिचरको अपडेट भएको रिपोर्ट त्यहाँ सङ्ख्या देखिएको छ कि छैन काउन्ट गर्नुहोला। यो शिक्षक यो लेभलको हो, यो शिक्षक यो लेभलको हो भनेर तह अनुसारको लेभलमा तपाईले छुट्याएर राख्नुहोला। अनि शिक्षक सङ्ख्या चाहिँ कति भयो, जस्तो यहाँ हामीले अपडेट गरेको शिक्षक र हामीले गन्दाखेरिको शिक्षकको अपडेट गर्दाखेरि बराबर स्याम मिल्न पर्यो। त्यो अनुसार मिल्यो भने तपाईको अपडेट सक्सेसफुल्ली हुन्छ, नत्र भने तपाईको अपडेटमा देखिँदैन। त्यो तपाईले ख्याल गर्नुहोला। हो, यही नै हो। 11-12 छ भने, 9-10 छ भने यसरी नै तपाईले अपडेट गर्नुहोला। ल, आजलाई यति नै। यस्तै कुराहरू नयाँ नयाँ अपडेट हुने कुराहरूलाई फेरि पुनः अर्को भिडियोमा लिएर आउनेछौँ। धन्यवाद।